अब हामी प्र्याक्टिकल क्लास अन्तर्गत एउटा कुण्डलीको चिरफार गर्छौँ। के छ ग्रहहरूको अवस्थिति, भावहरूको चाहिँ अवस्था अनि दशा अन्तर्दशा आदि सबै कुराहरूलाई विश्लेषण गर्छौँ। आज सर्वप्रथम दानप्रसाद शर्माजी, तपाईँले चाहिँ सुरु गर्नुहोस् समग्र फलादेश है।
मैले सुरु गरौँ गुरुदेव?
सुरु गर्नु।
यो जातक सिंह लग्नबाट सुरु भएको छ। लग्नमै सूर्य र शुक्र र बुध बसेका छन्।
धनु लग्न,
धनु लग्नको गुरुदेव होइन, धनु लग्नबाट सुरु भएको छ। लग्नमै बुध र शुक्र बसेका छन्। घरमा शुक्र र बुध बसेका छन्। शुक्र सप्तम के अरे लाभेशको मालिक पनि हुन्। बुध लाभेश र सप्तमेश छैठौँ र सातौँ, दसौँ र पाँचौँ, दसौँ र एघारौँको मालिक लग्न आएर बसेका छन्। रोग, पत्नी, कर्म र आयको मालिक लग्न आएर बसे। सप्तम के अरे शत्रु गृहमा बसेको देखिए। देख्नलाई त यो विद्वान जस्तो पनि देखिन्छ। लग्न बुध र शुक्र भनेको दुईटा ग्रह बस्नु राम्रै हो, तर सूर्य घरमा के अरे गुरुको घरमा बसेको हुनाले, गुरुमा घरमा गुरुको घर राशिमा बसेको हुनाले जातक गुरु गएर भाग्यमा गएर बसेका छन्। सूर्यको घरमा राशिमा यो लग्नेशै भाग्यमा गएर बस्नु एकदम राम्रो हो। अनि सूर्यको धनु लग्नमा गुरु योगकारक पनि मानिन्छन्। किन भन्दा नौ भाग्यको के अरे उसको मालिक अरे चौथो र उसको मालिक चौथो 11 12 चौथो र लग्नको र चौथोको मालिक भाग्यमा बस्नु राम्रो हो। गुरु लग्न गएर भाग्य मान्छे जस्तो देखिन्छ। अनि लग्न शुक्र बुध र शुक्र बस्नु त्यति राम्रै मानियो गुरुदेव। अनि तृतीयमा मङ्गल र चन्द्रमा र मङ्गल बसेका छन्। चन्द्रमा र मङ्गल भनेको एउटा लक्ष्मी योग बनायो, धनको योग बनाएको देखिन्छ। पराक्रममै मङ्गल र बस्नु भनेको शनिया घरमा बसेका छन् बस्नुलाई यो जातक अलि मन भने चञ्चल त्यस्तो पनि देखिन्छ। चन्द्रमा अष्टमको मालिक आएर तृतीयमा आएर बसेका छन्। यो अलि चञ्चल बुद्धि भएको र दाजुभाइसँग सम्बन्ध पनि त्यति राम्रो हुँदैन कि मङ्गलले गर्दा जस्तो पनि देखिन्छ। चौथोको मालिक भाग्यमा गएर बस्नु, लग्नेश र चौथो भाग्यमा गएर बस्नु भनेको जात भाग्य मान्छे देखिन्छ। पढाइ अनि शिक्षाको मालिक मङ्गल पञ्चमेश तृतीय आएर बस्नु भनेको यसको भाइ बहिनीहरू सम्बन्ध राम्रो भने यसको भाइ बहिनी अलिक शिक्षित हुन्छन् कि जस्तो पनि देखिन्छ। किन भन्दा पञ्चमको मालिक तृतीय आएर बसेको छ। अनि षष्ठको मालिक नै लग्न आएर बस्नु भनेको एक किसिमले यो जातक बुध के अरे शुक्र लग्न आएर बस्नु छैठौँको मालिक पनि हुन् र कर्मको मालिक पनि हुन्। यसले गर्दा रोग कर्म र ऊ पनि शत्रु पनि लग्न आफ्नै व्यक्तित्वमा आएर बस्यो, आफ्नै कारणले गर्दा कुनै शत्रु पनि त्यस्तो पनि देख्न सक्ने हो। किन भन्दा मुद्दा मामिला पनि पर्न सक्छ कि जस्तो पनि देखियो। अनि सप्तममा गएर सप्तमको मालिक पनि बुध लग्न आएर बसेका छन्। यो जातकको पत्नी पनि सुन्दरै देखिन्छ तथा आफैले आइ लाग्ने तथा आफ्नो कामबाट विवाह हुने जस्तो राम्रो जस्तो देखिन्छ। अष्टमको मालिक चन्द्रमा भाग्य के अरे पराक्रममा गएर बसे। अष्टमको मालिक पराक्रममा बस्नु भनेको गुप्त चन्द्रमा र मङ्गल भइदियो, गुप्त सम्बन्ध पनि जस्तो देखिन्छ। यो दाजुभाइको नजिकको नातासँग कुनै सम्बन्धमा पर्न सक्ने तर त्यस्तो पनि देखियो। अनि भाग्यको लग्न भाग्यको मालिक बाह्रमा बस्नु भनेको भाग्य नै विदेशमा गएर आउने जस्तो पनि देखिन्छ। सूर्य बाह्रमा बस्नु भाग्यको मालिक गएर बाह्रमा बसेको हुनाले विदेशमा भाग्यद्वय हुने जस्तो पनि सकिन्छ अथवा विदेशमा गएर जागिर खान सक्ने अथवा विदेशी एनजिओ आइएनजिओहरूमा जागिर खाएर प्रगति गर्न सक्ने पनि देखिन्छ। अनि कर्मको मालिक पनि लग्न आएर बसे कर्म लाभको मालिक यो जातकले आफैलाई आय आम्दानी गर्ने हो भन्ने पनि देखिन्छ। अनि पञ्चम र उसमा गएर पञ्चमको मालिक तृतीयमा बसेको, पञ्चममा राहु र केतु बसेको यो सन्तानबाट त्यति अलि सुख हुँदैन कि पहिलो सन्तान मिसक्यारेज हुने हो कि जस्तो पनि देखिन्छ। अनि 12मा सूर्य भएको हुनाले यो देब्रे आँखाको अलिक कमजोरी हुन्छ कि आँखामा चस्मा अलि पहिला लगाउनु पर्छ कि भन्ने पनि देखिन्छ। यो समग्रमा हेर्दा यो जातक राम्रै जस्तो देखियो गुरुदेव। मलाई त भाग्यमा गएर शुक्र गुरु बस्यो, लग्न बुध र शुक्र बसेका छन्, कर्मयोगी मान्छे नै हो। यो राम्रै कर्म गरेर यो देशको नेतृत्व गर्ने अथवा राम्रो काममा लाग्ने जस्तो देखेँ मैले। अहिले यति नै भने।
ल धन्यवाद। अब ऋतुजी फलादेश सुरु गर्नु।
गुरु मलाई चाहिँ यो धनु लग्नको अनि लग्नमा सूर्य र बुध अनि त्यसपछि गुरुको पाँचौँ दृष्टि परेको भएर चाहिँ मान्छे चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ, तर अलिक महत्त्वाकाङ्क्षी हुन्छ कि। अनि दोस्रो भाव चाहिँ मकर राशिको र दोस्रो तेस्रो भावको स्वामी आएर चाहिँ सातौँ भावमा बसेको र अनि मिथुन लग्न मिथुन राशिमा बसेको हुनाले अनि फेरि थर्ड भावमा मङ्गल र चन्द्र धनु बनेको भएर चाहिँ मलाई चाहिँ मान्छेले व्यापारबाट चाहिँ धन कमाउन सक्छ जस्तो लाग्छ। त्यो नै शनिको कारकत्वमा कार्य गर्यो भने अझै हुन्छ होला, किनभने बुध लग्नमा फेरि सेभेन्थमा चाहिँ मिथुनै राशि भयो, अनि त्यसपछि सेकेन्ड र थर्डको स्वामी चाहिँ शनि भएर व्यापार भावमा सातौँ भावमा आएको भएर चाहिँ व्यापार गर्न सक्छ जस्तो लाग्यो। अनि 5 6 7 8 चौथो भाव मिन राशि जुन चाहिँ गुरुको राशि गुरु भाग्य भावमा भएको भएर चाहिँ मान्छे चाहिँ अनि चन्द्रमा शनिको राशिमा शनि 7 8 9 मान्छे सुख पनि ठिकै हुन्छ जस्तो लाग्यो, त्यस्तो उस्तो हुन्न होला। अनि पाँचौँ भावमा राहु मङ्गलको राशिमा भएको भएर चाहिँ मङ्गलको राशि त्यो भएको भएर चाहिँ माया प्रेममा चाहिँ अलिकति धोका अनि शङ्काहरू चिटिङहरू हुन्छ जस्तो लाग्यो। फेरि मङ्गलको राशिमा पनि छ त्यो भएको भएर। अनि छैटौँ यिनीहरू नै हो गुरु, अनि यिनीहरू नै भने गुरु मैले त अरू के आएन यसो भन्नु।
ल ठिक छ। ल अब हामी फलादेशलाई कन्टिन्यू गर्छौँ। एकैछिन यसको दशाहरू है त। दशा के चलिरहेछ भने अहिले दशा शनिको महादशामा चन्द्रमाको अन्तर्दशा चलिरहेको रहेछ है। 82 सालभरि नै होइन, ल चैतको चाहिँ नि चैतको 7 गतेसम्म चाहिँ नि शनिमा चन्द्रमाको अन्तर्दशा अर्थात् दशामा चाहिँ विषयोग बनेको छ होइन। अब दशामा विषयोग बन्यो एउटा कुरा त्यो रह्यो। अब त्यसपछि अर्को चाहिँ हामीले के छ भने अर्को दशा हेर्दा चाहिँ योगिनी दशालाई हेर्दाखेरि योगिनी दशामा चाहिँ सिद्धाको दशा चलेको छ। सिद्धाको दशा चलेको छ र सिद्धामा अन्तर्दशा चाहिँ भद्रिकाको सिद्धि उल्का, सिद्धामा उल्का चल्यो है, सिद्धामा उल्का चल्यो। अब सिद्धामा उल्का अनि उता चाहिँ नि शनिमा चन्द्रमा। अब शनिमा चन्द्रमा 7 8 9, नवम भाव नै एक्टिभ छ। नवम भावको स्वामी चाहिँ बाहिर छन्, लसमा छन् है। त्यो कारणले गर्दाखेरि मान्छे टाढै जान सक्ने सम्भावना देखियो है। मानसिक रूपमा बडा चिन्तित भएर बडा तनावमा भएर यो चाहिँ यो केटाको चाहिँ नि खास इस्यु चाहिँ के हुनसक्छ भन्दाखेरि अहिले यसको कुण्डली र दशालाई हेर्दाखेरि एउटा आशंका चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अहिले सङ्केत के होइन, लभ रिलेसनमा चाहिँ नि धोका ब्रेकअप भएर होइन बडा टेन्सन भएर यो मान्छे चाहिँ कतै एकान्तवासमा कतै गयो है, त्यो कुरा देखिरहेछ होइन। अब यसको कुण्डलीमा बन्धन योग पनि छ है, बन्धन योग पनि परेको मान्छे हो यो है। ल अब थप फलादेश हरि अधिकारीजी थप फलादेश गर्नुहोस् ल।
विशेष विशेष कुराहरू के देख्नुहुन्छ?
हजुर, अरू त भनिहाल्नु भयो। अब सप्तममा शनि भएको कारणले बुधको मित्र राशिमै भए पनि शनि भएको कारण अलिकति प्रब्लम दिन्छन् कि म्यारिज लाइफमा। यता नवांशमा चाहिँ शुक्र चौथो भावमै छन् भनेपछि चन्द्रमामा अलिअलि ट्रबल चाहिँ हुन्छ होला गुरु यो म्यारिज लाइफमा। अनि पढाइमा पनि राहु बसेको कारणले अलिक डिस्टर्ब हुने, तर गुरुको नौ दृष्टि भए पछाडि पढाइ चाहिँ पुरा गर्छ होला जातकले। पढाइमा रोकाट हुँदै भए पनि पुरा चाहिँ गर्ने जस्तो देखिन्छ गुरु। अनि यसको कर्म बुध लग्नमै बसेका छन्, शुक्र र बुध। अनि भाग्यमानी चाहिँ हुने भयो गुरु। अब लग्नको मालिक आएर भाग्य भावमै बसेको कारणले भाग्य मान्छे जातक देखिन्छ। यस्तै यस्तै देखेँ गुरु मैले, अरू त म अरू भनिहाल्नु भयो।
हरिजी, तपाईँको कम्प्लिट भएको?
मेरो त्यति नै भनेको गुरु अहिले मैले।
ठिक छ। अब प्रसन्नजी सुरु गर्ने।
गुरुदेव। त मैले चाहिँ यो व्यक्तिको चाहिँ पहिलो कुरा त बाल्यकाल यसको अलिकति दुखी दुखी भएको अवस्था देखेँ, किनभने यो व्यक्तिको चन्द्रमा पनि पीडित रहेको छ, केतुले त्यहाँनिर पीडा दिएका छन्, साथमा मङ्गल पनि रहेको छ। अब साथसाथै भनेको यो व्यक्तिको बुधमा पनि राहुको दृष्टि पनि परेको छ अनि शनिको पनि दृष्टि परेको छ। गर्दाखेरि चाहिँ यो व्यक्तिको चाहिँ बाल्यकाल चाहिँ अलिकति दुःख दुःखमा बितेको र अलिक मानसिक अवसादको चाहिँ शिकार भएको जस्तो व्यक्ति चाहिँ जान पर्दछ। अनि दोस्रो कुरो भनेको चाहिँ यो व्यक्तिको अष्टमेश भनेको आठौँबाट आठौँ भावमा गएर भावत भावमा भएर बसेको छ। अनि तेस्रो भावमा गएर मङ्गलसँग तेस्रो भावमा गएर मङ्गलसँग बसेको छ। गर्दाखेरि चाहिँ यो व्यक्तिको चाहिँ भाइ बहिनी नभएको अथवा गुमेको हो कि जस्तो पनि एउटा भान पर्छ। अब यही कुरा यता नवांशमा हेर्दाखेरि पनि नवांशमा चाहिँ तृतीय आठौँबाट बाह्रौँमा गएर बसेका छन्। गर्दाखेरि चाहिँ यो व्यक्तिको चाहिँ भाइ बहिनी गुमेको वा नभएको वा कुनै केही घटना भएको हो कि भन्ने चाहिँ एउटा आकलन गर्न सक्यो। अनि अर्को चाहिँ मैले एउटा मेजर प्रब्लम चाहिँ यसमा के देखेँ भन्दाखेरि चाहिँ अब यो व्यक्तिको कर्म स्थानमा मङ्गलको दृष्टि परेको छ, अष्टम दृष्टि। अनि साथसाथै अब यो व्यक्तिको लाभ भावमा भनेको केतु गएर बसेको छ। अब यसो हेर्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ अलिकति बेरोजगार बस्नुपर्ने हो कि अलिकति जागिर चाहिँ नपाएर चाहिँ अलिक पीडामा हुनुपर्ने पो हो कि पनि यस्तो हिसाबको पनि मैले अवस्था चाहिँ देखेँ। अब साथसाथै भनेको यो व्यक्तिको जुन जागिर भाव रहेको छ छैटौँ भाव, त्यो छैटौँ भाव पनि कर्तरीमा रहेको छ। यता राहु र शनिले कर्तरी बनाइरहेका छन्। गर्दाखेरि चाहिँ यो व्यक्तिले चाहिँ अलिकति जागिर खानामा चाहिँ समस्या भोग्नुपर्ने ओर्नुपर्ने किसिमको चाहिँ मैले एउटा सम्भावना चाहिँ देखेँ। अब यो व्यक्तिको चाहिँ पञ्चममा राहु रहेको छ। अनि अब पञ्चममा राहु रहँदै गर्दाखेरि चाहिँ अब व्यक्तिको अब पढाइहरू छुट्ने, माया प्रेममा धोकाहरू खाने त छँदै गयो। अब राहुले चाहिँ पञ्चम दृष्टि गुरुलाई दिएर यता गुरु चाण्डाल पनि बनाइरहेछन् अनि नवम दृष्टि चाहिँ लग्नमा दिएर लग्नमा शुक्र चाण्डाल पनि बनाइरहेछन्। गर्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ अलिक एकदमै छलिया किसिमको, अलिकति धूर्त किसिमको चाहिँ व्यक्ति जान पर्दछ। तर व्यक्तिमा महत्त्वाकांक्षा चाहिँ अत्यन्तै हाई हुन्छ। अब किन पनि भन्दाखेरि चाहिँ अब यहाँ राहु भनेको यो मङ्गलको राशिमा रहेको छन्, यो एउटा फायर एलिमेन्टमै रहेका छन्। अनि यता नवम भावमा पनि गुरु फायर एलिमेन्टमै रहेका छन्। अब गर्दाखेरि चाहिँ यहाँनिर राहुले गुरुलाई दृष्टि दिए तापनि यसमा चाहिँ अझ यो व्यक्तिको भाग्योदय चाहिँ अलिक अप्रत्याशित ढङ्गले चाहिँ भाग्योदय हुने किसिमको चाहिँ मैले यसो यहाँनिर आकलन अलिकति देख्न सकेँ। अब यसमा साथसाथै अब धने शनि आफै आएर सप्तम भावमा आएर बसेका छन्। अब धनेशले भनेको लग्नलाई पनि देखेका छन् र धनेशले यता नवम भावलाई पनि देखेका छन्। गर्दाखेरि यो व्यक्तिलाई धन कमाउनुमा चाहिँ त्यति समस्या हुने चाहिँ देखिएन। अब सप्तम भावमा शनि बस्दै गर्दाखेरि अब म्यारिड लाइफमा अलिकति डिस्टर्बेन्स आउने त भइ नै हाल्यो। अब धन कमाउने कुरामा चाहिँ त्यति धेरै समस्या चाहिँ मैले देखिनँ। अब मैले चाहिँ मेजर समस्या देखेको चाहिँ व्यक्तिको जागिर पाउन एकदमै कठिन, अब जागिर पाउनै गाह्रो, कम्पिटिसनहरूमा जित्नै नसक्ने, यता छैटौँ भाव पनि कर्तरीमा रहेको, अनि षष्ठेश भनेको आफ्नोबाट छैटौँ भएर लग्नमै आएको गर्दाखेरि चाहिँ अलिकति यो मुद्दा मामिला ऋणहरू लागिरहने ओर्ने मैले चाहिँ यी समस्याहरू देखेको कुरो मैले।
ल, धन्यवाद। अब त्यसपछि कमलजी, अब के के देख्नुहुन्छ मुख्य?
मैले यसलाई चाहिँ थोरै विश्लेषण गरेँ। यहाँ मैले कुण्डली पनि उतारेको छु गुरु। यो चाहिँ अब धनु लग्नको भइसकेपछि त मान्छे अलिकति चाहिँ धर्मज्ञ भइहाल्ने भयो। धर्मज्ञ हुने, सबैको चाहिँ कल्याण गर्ने खाले धर्मज्ञ चाहिँ व्यक्ति चाहिँ हुन्छ एउटा लग्नको हिसाबले कुरा गर्दाखेरि। र त्यहाँ चाहिँ लग्नमा चाहिँ अब शुक्र र बुध छन्। बुध चाहिँ ठिकै चाहिँ अवस्थामा चाहिँ देखिन्छ। अब तर चाहिँ यो शुक्र चाहिँ छैटौँको चाहिँ मालिक पनि भएको कारणले गर्दाखेरि मान्छे चाहिँ अलिकति थोरै चाहिँ अलिकति रोग ऋण शत्रुले चाहिँ अलिक थोरै चाहिँ डिस्टर्ब गर्ने, त्यो चाहिँ अलिकति टेन्सनयुक्त चाहिँ व्यक्ति चाहिँ हुन्छ कि भन्न चाहिँ सकियो गुरु। अब त्यसपछिबाट चाहिँ अब शनि गएर अब यो धनभावको स्वामी शनि गएर चाहिँ उसमा चाहिँ बसेका छन् सप्तम भावमा। त्यस कारणले गर्दाखेरि यसले चाहिँ पत्नी बिहा गरिसकेपछि वैवाहिक सम्बन्ध भइसकेपछि यसले चाहिँ राम्रो चाहिँ कर्म चाहिँ गर्न पनि सक्छ र अर्को राम्रो चाहिँ धनार्जन गर्न पनि सक्यो। र अर्को यहाँ चाहिँ एउटा चाहिँ कस्तो बनिएको छ भने धनयोग पनि बनेको छ। यो चाहिँ मङ्गल र चन्द्रमाले धनयोग चाहिँ बनाएको छ, तर त्यहाँ केतुको चाहिँ पञ्चम दृष्टि छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिकति हिंसक पनि चाहिँ हुन पनि सक्यो, किन केतुको चाहिँ पञ्चम दृष्टिले गर्दाखेरि अलिकति मान्छेलाई हिंसक बनायो। र त्यहाँ चन्द्रमा अष्टमको चन्द्रमा गएर चाहिँ यो चाहिँ पराक्रम भावमा बसिसकेपछि त त्यहाँ चाहिँ उताबाट केतुले चाहिँ पञ्चम दृष्टि गरेको छ भनेपछि उसको दाजुभाइलाई त यसले त राख्ने भएन क्या, बाँकी राख्दै राख्ने भएन। यसले दाजुभाइमा चाहिँ झगडा सगडा गराउने क्या नि, यताउति मुद्दा मामिला गराउने, यो चाहिँ यो समस्या यसको चाहिँ आउँछ, त्यहाँ रोग चाहिँ हुन्छ। अब त्यसपछिबाट चाहिँ अब चौथो भाव पनि कर्तरीमा परेको छ। यसको सुखको भाव चाहिँ कर्तरीमा बसेको छ। यसलाई सुख त चाहिँ अब हुँदैन, खासै त्यस्तो किसिमको सुख चाहिँ हुँदैन। र चाहिँ माता वर्गबाट पनि यसलाई चाहिँ सुख चाहिँ हुँदैन। किन भन्दाखेरि 7 8 9 10 दसौँ दृष्टि चाहिँ शनिको दसौँ श्री दृष्टि उसमा परेको छ, के अरे सुख भावमा परेको छ भनेपछि त्यहाँ चाहिँ त अब माताहरूलाई चाहिँ माताको चाहिँ लाई त माताहरूको चाहिँ यसले चाहिँ ऋण खाएको छ यसले चाहिँ पक्कै। त्यस कारणले माताहरूलाई सेवा गर्यो भने त चाहिँ एउटा कुराहरू चाहिँ राम्रै होला, नत्र चाहिँ यो चाहिँ उसबाट चाहिँ घर परिवारबाट यसलाई चाहिँ सुख चाहिँ छैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ उसको पञ्चम भावमा चाहिँ राहु छन्, त्यहाँको मङ्गल गएर चाहिँ पराक्रम भावमा बसेका छन् है। अब त्यसपछि मङ्गल त्यहाँ भइसकेपछि यसले चाहिँ सर चाहिँ जुन विद्या आर्जन गरिरहेको थियो त्यो विद्या जे विद्या आर्जन गर्यो त्यसबाट चाहिँ छुट्टै किसिमको विद्या आर्जन गर्न खोज्ने, पढाइ चाहिँ डिस्टर्ब हुने त्यस्तो किसिमको चाहिँ अवस्था त्यहाँ चाहिँ आएको छ। ल चाहिँ छैटौँ भावमा चाहिँ र त्यहाँ चाहिँ माया प्रीति पनि यसको चाहिँ तोडिएको छ, किन राहुले त माया प्रीति पनि तोड्छ, त्यहाँ त अलिकति उग्रै रूप बनाउँछ। र राहुको चाहिँ नवम दृष्टि उसमा परेको छ, के अरे लग्नमा परेको छ, सातौँ आठौँ नवम दृष्टि, त्यस कारण अलिकति कामुक योग पनि बनाएको छ क्या यसले। यो अलिकति कामुक प्रवृत्तिको पनि मान्छे छ है, अलिकति कामुक प्रवृत्तिको काम। अनि त्यसपछिबाट कर्तरी, अनि कर्तरी बनेको छ यो क्या छैटौँ भाव, त्यहाँको पुरा फल यसले चाहिँ नपाए पनि केही न केही यसले चाहिँ फल त त्यहाँको लग्न, त्यहाँको चाहिँ मालिक गएर लग्नमा बस्नेपछि केही न केही त यसले चाहिँ त्यहाँको चाहिँ भनौँ न दुःख कष्ट चाहिँ त त्यसले चाहिँ लिएर सङ्घर्ष त चाहिँ लिएरै आयो, मान्छे सङ्घर्षशील एकदम जीवनमा सङ्घर्ष त चाहिँ आयो जो। अनि त्यसपछिबाट शनिको चाहिँ नवम शनिलाई नवम दृष्टि केतुको पनि छ कि त्यहाँ, त्यस कारणले गर्दाखेरि यसको वैवाहिक सम्बन्ध पनि खासै राम्रो चाहिँ त्यहाँ देखिएन है यो उसबाट। अनि त्यसपछिबाट यता नवांशमा पनि के छ भन्दाखेरि सप्तमको चाहिँ मालिक कहाँ गएर बसेको छ भन्दाखेरि यहाँ मलाई अलिकति आँखा अलि तिर्मी तिर्मी हुन्छ र फेरि कता कता जान्छ कि फेरि, त्यस कारणले गर्दा यो चाहिँ अब सप्तमको मालिक गएर चाहिँ चौथोमा चाहिँ बसेको छ नवांश कुण्डलीमा। त्यस कारणले गर्दा श्रीमती बिहा गरिसकेपछि पनि घरको मालिकनी भएर बस्ने, घरै चाहिँ रजाइ गर्ने खाले त्यस्तो किसिमको चाहिँ हुन्छ। र चाहिँ पारिवारिक सुख पनि यसको चाहिँ श्रीमतीबाट पारिवारिक सुख, श्रीमतीसँगको सुख उति साह्रो चाहिँ नहुने, किन केतुको चाहिँ नवम दृष्टि त्यहाँ चाहिँ परेको छ र चाहिँ विवाह पनि अलिकति ढिलो रूपमा चाहिँ हुने किसिमको त्यस्तो चाहिँ देखियो। र एउटा महत्त्वपूर्ण र बडा राम्रो चाहिँ ऊ योग बनिएको छ क्या गुरु, यो चाहिँ केन्द्रको मालिक गुरु गएर चाहिँ त्रिकोणमा गएर बसेको छ क्या यहाँ। यो अष्टलक्ष्मी महायोग धनयोग हो कि के भन्ने चाहिँ पनि भनिएको थियो त्यो होइन। यो चाहिँ त्यही त यो अङ्ग यो गुरु चाण्डाल योग त बनेको छ, राहुले गर्दाखेरि पञ्चम दृष्टि त बनाएको छ, तर केन्द्रको मालिक त्रिकोणमा आएर चाहिँ गुरु बसेको छ। यसले त यो पक्का धनयोग त यो चाहिँ बनेको छ, धन कमाउनलाई यसलाई त समस्या छैन। र त्यहाँको चाहिँ मालिक गएर फेरि बाह्रौँ भावमा चाहिँ बसेको छ, नवौँ भावको मालिक गएर बाह्रौँ भावमा बसेको छ। त्यसै मान्छे आध्यात्मिक त हुन्छ, मान्छे आध्यात्मिक हुन्छ है, धनको भाग्य चाहिँ राम्रै छ यसको चाहिँ। अब गुरु त्यहाँ आएर चाहिँ बस्ने बित्तिकै अब आफ्नो मित्र राशिका मित्रको घरमा आएर गुरु बसिरहेको छ र केन्द्रको मालिक आएर चाहिँ त्रिकोणमा बसेको छ। त्यस कारणले गर्दाखेरि यसको भाग्य चाहिँ राम्रै देखिन्छ, धन पनि राम्रै चाहिँ कमाउँछ र एउटा कर्मनिष्ठ चाहिँ व्यक्ति छ। किन भन्दाखेरि धेरै बुद्धि चाहिँ यसले कर्ममा लगाउँछ। त्यसपछिबाट चाहिँ धेरै कुराहरू चाहिँ जे कुरा हुन्छ आफ्नै लागि चाहिँ यसले चाहिँ ल्याउँछ। अनि त्यसपछिबाट चाहिँ अब आउने कुराहरूमा अब उसमा बाह्रौँ भावको मालिक गएर चाहिँ पराक्रम भावमा चाहिँ गएर चाहिँ बसेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ त केही न केही गुप्त शत्रुहरू त यो उसमा त दाजुभाइको मामलामा त यसलाई त चाहिँ खतरै होला जस्तो चाहिँ देखिन्छ यसलाई चाहिँ है। अनि त्यसपछिबाट प्रबल मारक पनि चाहिँ शनि बनेको छ। अहिले त्यहाँ अहिले हेर्दाखेरि शनि र चाहिँ चन्द्रमाको चाहिँ दशा चलेको छ भन्नुभएको छ गुरुले। त्यस कारणले गर्दा यो चाहिँ शनि चाहिँ प्रबल मारक पनि देखियो होइन। अब प्रबल मारक देख्ने बित्तिकै त यो शनिको र चाहिँ चन्द्रमा फेरि अष्टमको चन्द्रमा, ओहो यसलाई त अहिले त आगै परेको छ कि जस्तो चाहिँ मानिन्छ गुरु। र चाहिँ अर्को कुरा चाहिँ शनि बक्री पनि छन् गुरु है, बक्री फेरि मित्र गृह बक्री छन् कि शनि। त्यस कारणले गर्दाखेरि पनि यसलाई चाहिँ वैवाहिक सम्बन्ध धेरै चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ भन्न चाहिँ सकियो गुरु। मैले यति नै भने गुरु।
ल ठिक छ, राम्रो प्रयास गर्नुभयो है। अब यो कुण्डली चाहिँ बडा गजबको छ कि के छ भने लग्नमा हेर्नुहोस् है, लग्नमा दुई दुईवटा शुभ ग्रह बसेका छन् है। अनि लग्नेशको दृष्टि लग्नमा परेको छ भने मान्छे त एकदमै आकर्षक, एकदमै बुद्धिमान मान्छे हुन्छ है, एकदमै आकर्षक र बुद्धिमान हुन्छ। त्यो हुँदा हुँदै पनि राहुको कारणले गर्दाखेरि मान्छे अलि ओभर थिङ्किङ र बढी महत्त्वाकांक्षा यो चाहिँ नि राहुले थपिदिन्छ नि त है। मान्छे कामुक पक्का हुन्छ, धेरै चाहिँ सम्बन्धहरू मल्टिपल रिलेसनहरू हुन्छन्, गर्लफ्रेन्डहरू धेरै हुन्छन्। राहु र अब कस्तो भने गुरु चाण्डाल र शुक्र चाण्डाल दुइटै परेको छ है। अब बुध भनेको बुद्धि, अब राहुले त्यहाँ एउटा चाहिँ भ्रम थपिदिएका छन्। शुक्र चाहिँ नि प्रेम भोगविलास राहुले त्यसलाई झन् बढाइदिएका छन् है। अब गुरु लग्नेश भएर चाहिँ नि गुरुले फेरि ज्ञान पनि दिइरहेका छन्। गर्दाखेरि मान्छे यो ज्ञानी पनि हुन्छ, सुन्दर पनि हुन्छ, महत्त्वाकांक्षी पनि हुन्छ, चरित्रहीन पनि हुन्छ, धेरै कुराहरू हुन्छ कि मान्छेको। अब शुक्र र बुधको युति, बुध भनेको बुद्धि, शुक्र भनेको प्रेम भोगविलास। अब यसको बुद्धि प्राप्त लाग्छ। फेरि लग्न भनेको टाउको हो, टाउकोमै खालि चाहिँ यसलाई सोच के हुन्छ भने कहाँ केटी पाउँछ, के गर्ने, घुमाउने फिराउने त्यस्ता कुराहरू लाग्ने भयो। राहुले बढाइदिने भयो, गुरुले अलिकता चाहिँ नि सम्हाल्न खोज्ने हुन् होइन। शनिले पनि त बिगार्ने नै हुन् पाप ग्रह त्यहाँ बसेर होइन। गर्दाखेरि यो मान्छेको चाहिँ के हुने भयो भने राम्रा नराम्रा दुइटै के, अब गुण अवगुण दुइटै भएको व्यक्ति हुने भयो।
धनयोग बनिरहेछ, मान्छे धन चाहिँ प्रशस्त कमाउने देखिन्छ। अब धनभावको स्वामी केन्द्रमै छ, व्यापारको भावमा छ, व्यापारिक राशिमै छ हैन। त्यहाँ फेरि परस्पर दृष्टि पनि छ बुध र शनिको। बुध कर्मेश, शनि धनेश अनि शुक्र लाभेश हैन। धनको कारक गुरुको दृष्टि अनि उता मङ्गल र चन्द्रमाको धनयोग, धन त प्रशस्त कमाउँछ यसले, व्यापार पनि मजाले गर्न सक्छ, धन पनि मजाले कमाउन सक्छ हैन। पढाइ पनि यसको छुट्छ, तर फेरि पढेर चाहिँ पढाइ कम्प्लिट पनि गर्छ है। अब पढ्नमा खास गरेर अब कुनै प्राविधिक विषय पढिदियो भनेदेखि अलिकति टेक्नोलोजीलाई युटिलाइज गर्यो भनेदेखि पढाइ अलिक व्यवस्थित हुन्छ है, अलिकति त्यो बाधा व्यवधान अलिक कम हुन्छ। जुन राहुले गर्दाखेरि त्यहाँ डिस्टर्ब हुन सक्ने सम्भावना छ, त्यसलाई चाहिँ केही कम गर्छ। अब पञ्चमेश गएर तेस्रो भावमा बसेको हुनाले मेमोरी पावर राम्रै हुन्छ मान्छेको। अब बुधको सम्बन्ध हामीले हेऱ्यो भने सबभन्दा निकटतम सम्बन्ध कुन ग्रहसँग छ त? बुध 8-5 मा छन्, बुध 8-5 मा छन्, शुक्र 8-12 मा, भनेपछि शुक्रसँग नजिकको सम्बन्ध छ। अब बुधको निकट सम्बन्ध शुक्रसँग भइसकेपछि अलिकति केटी साथीहरू केही सङ्गतमा पर्दाखेरि राम्रो हुने हो यसको पढाइ त। तर समस्या के छ भने राहुको दृष्टिले गर्दाखेरि त्यो अनावश्यक माया प्रेममा चाहिँ त्यस्तो कुराहरूमा चाहिँ फेरि फस्न सक्ने सम्भावना पनि बनिरहेको छ। जे यो मान्छे चाहिँ नि राम्रै विद्वान बन्न सक्छ है, धनी पनि बन्छ, राम्रो व्यापारी पनि बन्छ है, र यसले मोज मस्ती पनि प्रशस्तै गर्छ। र त्यसको बावजुद मान्छे निकै तनावमा पनि जान्छ। र अहिलेको चाहिँ तात्कालिक अवस्था हेर्दाखेरि विषयोग बनेको छ दशामा, दशामा विषयोग बनेको छ। अब यहाँ चन्द्रमा चाहिँ शनिको राशिमा छन् हैन। अब शनिमा चन्द्रमाको दशा चलेको छ, त्यो कारणले गर्दाखेरि अब फेरि चन्द्रमा चाहिँ नि राहुको नक्षत्र शनिको राशिमा है, अनि तेस्रो भावमा केतुको दृष्टिमा, त्यो अब त्यो कारणले गर्दाखेरि अलि समस्या हो, तर समस्या मात्रै होइन, त्यो समस्या समाधान हुने खालको छ। गुरुको दृष्टि छ के, त्रिकोणबाट गुरुको दृष्टि छ मङ्गल चन्द्रमाको युतिलाई, त्यो धनयोगलाई गुरुको सपोर्ट छ। अब केन्द्र र त्रिकोणको स्वामी त्रिकोणमा लक्ष्मीनारायण योग बनेको छ, राजयोग बनेको छ, लग्न भाग्यभावमा भाग्यमानी छ, तर भाग्यभावको स्वामी चाहिँ नि व्यय भावमा गएको हुनाले भाग्यको चाहिँ विनाश हुन सक्ने र चाहिँ अलिकति विदेशसँग सम्बन्ध राख्नु पर्यो, विदेश गयो भनेदेखि भाग्योदय हुने सम्भावना रह्यो। अब यस्तो अवस्थामा अब यो मान्छे त ठिक छ, सफल मान्छे हुन्छ हैन, भौतिक सुख सुविधा पनि भोग गर्छ हैन, माया प्रेम आदि पनि भोग विलास गर्छ हैन, पढ्छ पनि, तर चाहिँ यो मान्छेको चाहिँ वैवाहिक जीवनमा चाहिँ अलिकति असमझदारी आउँछ है। त्यसपछि गएर अरू कुराहरू चाहिँ ठिक छ हैन। अब विवाह गरिसकेपछि के हुन्छ त भन्दा विवाह गरिसकेपछि मान्छे अब धर्ममुखी नै हो मान्छे हुने त हैन, स्वास्थ्यमा समस्या त हुन्छ नै यसको, तर मान्छे धन सम्पत्ति कमाउने मामिला होइन, अंश कुण्डलीले पनि साथ दिएकै छ है। त्यसै गरी अब वैवाहिक हिसाबले हेर्दाखेरि विवाह गरिसकेपछिको अवस्था चाहिँ यसलाई अलिकति च्यालेन्जेस थपिन्छ। अझै कसरी थपिन्छ त भने भाग्यभावको स्वामी नवंश कुण्डलीको नवम भावको स्वामी सबभन्दा महत्त्वपूर्ण हुन्छ, त्यो चाहिँ अष्टम भावमा गएर राहु र सूर्यसँग बसेको छ, समस्या त्यहाँ आउँछ। तिन तिनवटा ग्रह अष्टम भावमा छन् नवंश कुण्डलीमा, बिहा गरिसकेपछि अचानक घटना घट्छ है, समस्या त्यो रहन्छ। अब यो मान्छेले श्रीमती आफै खोज्नुपर्ने र आफै आइलाग्न सक्ने सम्भावना पनि रह्यो। अनि त्यसपछि ठिक छ, अब अहिलेको लागि हेर्नु पर्दाखेरि यो मान्छेको चाहिँ दशामा चाहिँ विषयोग बनेको, नवम भाव एक्टिभ भएको, नवम भावको समय बाह्रमा भएको कारणले गर्दाखेरि यो मान्छे कतै चाहिँ नि बडा विरक्ति होइन, खास गरेर यो विरक्तिको कारण चाहिँ नि फेरि के हुनसक्छ भन्दाखेरि जुन केटा मान्छे, युवा केटा मान्छे जसको शुक्र चाण्डाल बनेको छ, राहुको दृष्टि शुक्रलाई परेको छ होइन, यस्तो मान्छेहरू चाहिँ माया प्रेम वा पढाइको विषयमा बडा तनावपूर्ण अवस्था भएर होइन कतै विरक्ति भएर हिँड्न सक्छ है। त्यो सम्भावना यो कुण्डलीमा छ है अहिले तत्कालको अवस्था। अब यसलाई हामीले विंशोत्तरी दशामा नै हेरौँ। विंशोत्तरी दशामा के भइरहेछ? विंशोत्तरीमा शनिको दशा छ है। अब शनि त यसको प्रबल मारक हुन्, मारक भावमै छन्, मरणसम्म दुःख पाउने हो शनिको दशामा। अब शनिको दशा विंशोत्तरीमा नि शनिकै दशा छ, तिर्भागीमा नि शनिकै दशा छ। अब त्यसपछि योगिनीमा पनि सिद्धा र उल्का थियो सायद। अब यता शनिमा शनिकै चलिरहेछ। अब यो शनिमा शनिकै चलेको कारणले गर्दाखेरि शनि प्रबल मात्रामा मारक भावमा बसेको र प्रबल मारक भएको कारणले गर्दाखेरि यो व्यक्तिलाई चाहिँ अहिले तनाव, मानसिक तनाव, शोक आदि चाहिँ हुन्छ नै है। अब यसलाई हामीले अर्को एउटा कुरा हेर्छौँ है। अर्को एउटा चाहिँ कुरा हेर्नु पऱ्यो, त्यो के त भन्दाखेरि शनिको दशा अहिले अब गोचर पनि हेर्छौँ हामीले यसलाई। अब गोचर हेर्दाखेरि यो मान्छेको अहिले दोस्रो भावमा शनि, किनभने यो चाहिँ कुम्भ लग्नको जातक हो, शनि अहिले मीन राशिमा छन्, धनभावमा शनि है। दोस्रो भावमा पाप ग्रह आउँदाखेरि मान्छे के हुन्छ, आफन्त कुटुम्बबाट अथवा घरबाट भागिरहने, भाग्न मन लाग्ने, खास गरेर राहु, शनि, सूर्य, केतु यस्तो कुराहरू चाहिँ दोस्रो भावमा हुँदाखेरि जन्मलग्न कुण्डलीमा छ नि त, जिन्दगीमा बेला बेला चाहिँ घरदेखि टाढै भाग्न मन लागिरहन्छ होइन। अब गोचरमा हुँदाखेरि त्यो बेलामा है, त्यो पिरियडमा चाहिँ त्यो मान्छेलाई घरबाट टाढै भाग्न मन लाग्छ, एउटा त्यो रह्यो है। अब त्यति मात्रै हुँदैन नि त, यहाँ शनि भएपछि गोचरमा यहाँ दृष्टि पर्छ चौथो भावमा होइन, अनि त्यसै पनि घरमा बस्ने कुरा त भएन, पीडा हुन्छ, सङ्घर्ष हुन्छ, धेरै गाह्रो हुन्छ। अनि त्यसपछि किनभने मानसिक रूपमा पीडा हुन्छ कि दोस्रो भावमा शनि आए, शनिको तेस्रो दृष्टि चौथो भावमा पऱ्यो, चौथो भाव मन हो, त्यो समस्या भयो। त्यसपछि अब हामीले गोचरमा हामीले राहुलाई हेर्दा राहु त लग्नमै आएको रहेछन् है। अहिले गोचरमा राहु लग्नमै छन्, दोस्रो भावमा शनि छ, यो त समस्या हुने बेला रहेछ मान्छेको। अनि त्यसपछि गएर गुरुको हेर्नु त, गुरुको हेर्दाखेरि गुरु चाहिँ नै पञ्चममा 1 2 3 4 5, गुरु पञ्चममा भएको कारणले गर्दाखेरि त यो चाहिँ नि मर्न चाहिँ मर्दैन है। जसरी पनि यसलाई गुरुले चाहिँ बचाउँदो रहेछन् क्या है। गोचरमा पनि गुरुको दृष्टि पर्यो है, लग्नलाई, लग्न कुण्डलीमा पनि पर्यो। अनि त्यो कारणले गर्दाखेरि यो मान्छे मर्न चाहिँ मर्दैन, ल मर्न चाहिँ यो मर्दैन। अब त्यसपछि हामीले अर्कोलाई हेर्नु, एउटा यहाँ पर्यो, यो भाव यसको कर्तरी छ, यो सेवा भाव कर्तरी छ। त्यो कारणले गर्दाखेरि यो मान्छे यो जुन छैटौँ भावको काम छ नि, जुन नोकरी गर्ने अथवा चाहिँ स्वास्थ्य क्षेत्रमा जस्तो डाक्टर बन्ने अथवा वकिल बन्ने, यस्तो विषयमा चाहिँ यो मान्छेलाई धेरै सङ्घर्ष हुन्छ है, यो कर्तरी खोल्नुपर्छ। त्यसपछि अर्को चाहिँ अरू चाहिँ राम्रो छ, यो मान्छे राम्रो डाक्टर बन्न सक्छ होइन, त्यो सम्भावना छ। किनभने षष्ठेश लग्नमा छन्, बुधसँग छन् होइन। षष्ठेशले चाहिँ अब मेडिकल साइन्स भइहाल्यो, बुध पढाइ भइहाल्यो होइन, गुरुको दृष्टि पनि छ होइन, राहुको दृष्टि पनि छ, शनिको दृष्टि पनि छ, अनि सूर्यको दृष्टि छैटौँ भावमा पनि छ होइन। यो कारणले गर्दाखेरि राम्रो डाक्टर बन्न सक्छ, तर यो खोल्न पर्छ, कर्तरी खोल्न पर्छ, कर्तरी खोल्न जरुरी छ। अब त्यसपछि अरू त ठिकै छ है। कर्तरी खोल्नु पऱ्यो। अब अहिले अर्गला हेर्नु पर्दाखेरि अर्गला चाहिँ नि यहाँ अर्गला यसले रोकिदिन्छ, ठिकै छ। 1 2 3 4 शनिको अर्गला यहाँ 1 2 3 4 त्यो पनि रोकिदिन्छ, समस्या भएन। अब 1 2 3 4 5 तेस्रो भावमा अर्गला, तेस्रो भावको अर्गला 1 2 3 4 5 केतुले रोकिदिन्छ। अनि त्यसपछि अर्को अर्गला भनेको चाहिँ नि भाग्यभावमा शनिको अर्गला पर्छ, त्यहाँ नेगेटिभ लिन्छन् र यसलाई चाहिँ नि रोक्ने भनेको चाहिँ अब छैन। भनेपछि अलि अहिले शनिको दशाले अरू त धेरै बिगार्न सक्दैनन्, भाग्यभावलाई चाहिँ खराब गर्छन्, त्यही हो। अब यो मान्छेको चाहिँ अहिले हामीले समग्रमा हेर्दाखेरि यो मान्छेको चाहिँ अहिले बडा पीडामा छ, टेन्सनमा छ होइन। शनिमा शनिको अन्तर्दशा, त्रिभागीमा पनि, अनि त्यसपछि जस्तो त्रिभागीमा शनिमा चन्द्रमा, विंशोत्तरीमा शनिमा शनि, योगिनीमा सिद्धामा उल्का होइन गर्दाखेरि शनिले चौतर्फी घेरेको अवस्था रह्यो। गोचरमा दोस्रो भावमा शनि होइन, यो कारणले गर्दाखेरि व्यक्ति चाहिँ निकै तनावमा छ है। र अर्को पनि यसको छ, अर्को पनि यहाँ समस्या छ है, अहिले बडा अप्ठ्यारो समय छ। अर्को अप्ठ्यारो अवस्था के पनि छ भन्दाखेरि यो व्यक्तिको लग्नमा राहु छन् गोचरमा, अनि त्यसपछि अर्को चाहिँ कुरा के पनि छ भनेदेखि अन्त्य साढे साती चलिरहेको छ है। गर्दाखेरि धेरै अप्ठ्यारो चाहिँ बेलामा छ मान्छे, सम्भावना बोकेको मान्छे हो, तर अहिले निकै अप्ठ्यारोमा छ है।
यसलाई मिथ्या अपवाद पनि लाग्छ होला गुरु, केही चाहिँ झुटा आरोप पनि लाउन सक्छ कि यतिखेर होइन गुरु?
त्यो सम्भावना पनि छ।
ए यो भेटिन्छ कहिले, हेर्न मिल्छ?
अब भेटिने कुरा चाहिँ हामीले अरू धेरै कुराहरू एनालाइसिस गर्नुपर्छ होइन, हामीले यसलाई हेरौँला होइन, समय मिलाएर यसको चाहिँ यस्तो प्रश्न कुण्डली अनि त्यसपछि जस्तो हराएको कुराहरू हेर्ने विधि आदिबाट चाहिँ यसलाई हेरौँला होइन। अहिले चाहिँ समग्र हामीले चाहिँ गरौँ है, मान्छे चाहिँ जीवितै छ होइन, मरि चाहिँ हाल्दैन होइन। अब बाँकी कुरा चाहिँ हामी
के गुरु अहिले यतिखेर के गुरु?